बराबर होस्, एकदमै पक्कावाला साथी बन्नुहोला। अनि त्यसपछि मजासँग गफ गर्नुहोला है त शेर्पुजी अनि जिपुजी। अनि त्यसपछि चाहिँ धपेन्द्रले धपु भन्नुभएको छ, हा हा रोल्पा सर भनेर भन्नुभएको छ। पक्कै पनि चाहिँ शेर्पु चाहिँ खोजिदिनु भयो भनेर धपेन्द्रले भन्नुभयो होला। पक्कै पनि शेर्पु चाहिँ पहिलाबाट नै चाहिँ हाम्रो रोल्पाले नै साथ बनाउनु भएको छ। पक्कै पनि उहाँको साथीलाई चाहिँ खोज्ने प्रयास नगर्नु होला। अनि त्यसपछि चाहिँ आर स्क्वायरबाट भन्नुहुन्छ लक्तीजी कडा आयो कडा भनेर भन्नुहुन्छ, पक्कै पनि आर स्क्वायरजी। अनि त्यसपछि चाहिँ सुमनाबाट छु, अनि त्यो सिर्जनाबाट आर भनेको छैन मेरो बाटो भनेर भन्नुहुन्छ। पक्कै पनि आर स्क्वायरजी हाम्रो सिर्जना गुरुङ सिसलाई पनि एड गर्नुहोला है, हजुर साथी बन्नुहोला। अनि त्यसपछि आर स्क्वायरबाट भन्नुहुन्छ हैट, त्यसपछि अनिताबाट अन, रोल्पा अनलाइनबाट भन्नुहुन्छ एल्मो यस्तो जिबु हे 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 भनेर भन्नुहुन्छ, यस्तो हा यस्तो जिबु, पक्कै पनि जिबु जिबु आजबाट जीवन पुरो जिबु हुनुभयो। त्यसपछि चाहिँ आर स्क्वायरबाट भन्ने हो सिर्जनाजी ओके भनेर भन्नुहुन्छ भने यति बेलाको बसाइमा छुट्ने टाइमको बसाइमा हाम्रो आउनु भएको छ एकदमै मनको धनी दारी बुढो A2 online TV. अनि त्यसपछि भन्नुहुन्छ सिर्जना साथी बनौँ है हामी भनेर भन्नुहुन्छ। सिर्जनाजीलाई साथी खोजेर बनाएर लेटर दिनुहोला, फर्काउनुहुन्छ। त्यसपछि देवेन्द्र ब्लग्सबाट भन्नुहुन्छ ओके। अनि त्यसपछि चाहिँ आर स्क्वायरबाट भन्नुहुन्छ A2 sir नमस्ते। अनि त्यसपछि रोल्पा अनलाइनबाट भन्नुहुन्छ ओके हुन्छ नि शेर्पुजी, जिबु भन्नुहोस् न है भनेर भन्नुहुन्छ। पक्कै पनि एकदमै मायासँग जिबु भनेको उहाँलाई मन परेछ। अनि आर सर नमस्ते भन्नुहुन्छ। आर स्क्वायरजी हाम्रो A2सँग साथी बन्नु होला। अब भने एकदमै छिटो छिटो साथी बन्नु होला है। म एकदमै अब तपाईँहरूको म्यासेजलाई सकेर बन्द गर्ने क्रमतिर जान्छु। भनेपछि सिर्जना गुरुङजी मैले त भेटाएन त, प्लिज एड गर्नु न, मलाई ब्याक गर्छु भनेर भन्नुहुन्छ। सिर्जनाजी पक्कै पनि हजुरलाई आज कसैले पनि भेटाएन भन्नुभयो। पक्कै पनि यहाँले भए पनि सबै साथीहरूले मेरो कम्युनिटीमा गएर कमेन्ट गर्नुभयो भने एकदमै सजिलो हुनेछ यहाँहरूलाई जोडिन पक्कै पनि। अनि त्यसपछि सिर्जना गुरुङले मेरोबाट जोइन भएको छैन, तपाईँहरूकोबाट जोइन भएको छ भने जोइन हुनुहोला, म रिप्लाई दिनेछु र साथ पनि दिनेछु भन्नुभएको छ। पक्कै पनि आज सिर्जनाजीको नेटको प्रब्लम छ, नेटको प्रब्लम भएको कारणले उहाँले जोड्न सक्नु भएको छैन अरे, अघिबाट भनिरहनु भएको छ। जसलाई पनि जोड्दा कि रिपोर्ट भन्छ कि ब्लक मात्रै भन्छ भनेर, योबाट रिपोर्ट र ब्लक मात्रै दिन्छ है नाम थिच्दाखेरि। सिर्जनाजी हजुर त अब कति दिन क्वारेन्टाइनमा बसेर आएको भन्नुहुन्छ, तपाईँले बिर्सनु भयो पनि। मेरो मोबाइलले चाहिँ धोका दिइसकेको छ, ब्याट्री छ। मैले यहाँहरूका केही म्यासेजहरूलाई पनि छोड्न पुगेँ र मैले यति बेला बसाइ भने यहाँहरूसँग जोडिनै पुगेँ। भनेपछि चाहिँ अनलाइनजी हुनुहुन्छ भने पक्कै पनि रिप्लाई गर्नु होला है, दिनेछु है भनेर भन्नुभएको छ। जसले पनि हाम्रो सिर्जनाजीको आज चाहिँ मोबाइलबाट प्रब्लम छ भने मैले उहाँलाई भनिरहेको थिएँ, हजुरले चाहिँ कम्युनिटीबाट साथी बनाउन सक्नुहुन्छ या फेरि नाम सर्च गरेर मात्रै साथी बनाउन सक्नुहुन्छ है सिर्जनाजी। अहिले चाहिँ पहिला जस्तो फोटो थिचेर साथी हुँदैन। त्यसपछि आर स्क्वायरबाट भन्नुहुन्छ जी हजुरको फुल नेम भन्नु न, अनि तपाईँलाई थपुलाई चाहिँ मिठो नामले बोलाउने छु भनेर भन्नुहुन्छ धपुलाई पक्कै पनि। अनि त्यसपछि साथ दिनेलाई साथ दिने, साथ नदिनेलाई भात दिने हो भनेर भन्नुहुन्छ। पक्कै पनि चार थाल भात एक्लै खानुहुन्छ अनि ठिकै छ, साथ नपाए पनि भात खान त पाइन्छ नि। अनि त्यसपछि आर स्क्वायरबाट भन्नुहुन्छ सिर्जनाजी तपाईँकोलाई भेटाउन सकिनँ भन्नुहुन्छ भने पछि धपेन्द्रबाट भन्नुहुन्छ गाउँमा बोलाउने नाम धपु, अनि त्यसपछि हो यसैले याद दिलाउनु भयो, धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ भने यति बेलाको विषयमा चाहिँ यो हो नि पोइन्ट सिर्जनाजी भनेर भन्नुभएको छ। लक्तीबाट भन्नुहुन्छ हो है धपुजी भन्नुहुन्छ। पक्कै पनि अन्तिममा शेर्पुजीलाई कपी पठाएर माया दिनुभएको छ भने यति बेलाको विषयमा म यहाँहरूसँग छुट्न चाहे। पक्कै पनि चाहिँ मेरो मोबाइलले साथ दिइसके छोडिसकेको छ, अघि नै एकपटक झ्याप बन्द भएर फेरि खोलेको छ भने यति बेलाको विषयमा म यहाँहरूसँग बिदा हुन चाहे। ब्याट्री नभएको कारणले पक्कै पनि चाहिँ मोबाइलले अहिले झ्यापै बन्द भएर यत्रो समय बर्बाद भयो भने पक्कै पनि मलाई पनि गाह्रो हुनेछ र यहाँहरूले दिएको साथ सहयोग पनि पानीमा जानेछ भन्दै यति बेलाको विषयबाट यहाँहरूसँग बिदा भए। सिर्जना साथी बनेको छु है, मलाई पनि कसरी हुनुहुन्छ दिनुहुन्छ साथी फिर्ता गर्नुहुन्छ गर्नुहोला भनेर भन्नुभएको छ। पक्कै पनि यहाँहरूले चाहिँ यहाँहरूको मैले म्यासेज धेरै पढेन, पक्कै पनि यहाँहरू सबैले बाई बाई गरेँ है। यति बेला चाहिँ मेरो मोबाइल एकदम लास्ट स्टेपमा आएर एकचोटि बन्द भएर फेरि चलेको छ, तर यही समयमा चाहिँ मैले यहाँहरूसँग छुटेँ, नत्र भने फेरि भरे अहिले मलाई समस्या हुनसक्छ, यत्रो लामो समय बसेको बर्बाद हुनसक्छ, त्यसैले म छुटेँ। पक्कै पनि मलाई माफ गर्नुहोला। हस्, धन्यवाद।